पैसा भने के हो भन्ने कुरामा चाहिँ तपाईँहरूले यही उमेरदेखि नै धेरै कुराहरू थाहा पाउनुपर्छ। हामीहरूले पहिला अस्ति तराईमा पनि तपाईँहरू जस्तै विद्यार्थीहरूलाई बोलाएर यो जाली नोटहरू कसरी पत्ता लगाउने भनेर गरेका थियौँ। तर अब तपाईँहरूले यो उमेर समूहबाट बिस्तारै पैसा कसरी कमाउने, कसरी सेभ गर्ने, पैसा भने के हो, तपाईँको प्यारेन्ट्सहरूलाई कसरी खर्च गर्ने, यो भन्ने बारेमा पनि तपाईँहरूले भन्न सक्ने बेला आयो। तपाईँहरूको आफ्नै जीवनमा पनि र आफ्नो प्यारेन्ट्सहरूको जीवनमा पनि पैसाको महत्त्व एकदमै धेरै हुन्छ। पैसा भनेको मुख्य रूपमा तपाईँले आफ्नो भ्यालु स्टोर गर्ने चिज हो। तपाईँले आज काम कहीँ गर्नुभयो, भोलि कतै खर्च गर्नुपर्छ भने केमा राख्नुहुन्छ त्यो पैसा, त्यो भ्यालु? कसैको लागि आज तपाईँले काम गरिदिनु भएको छ, उसले तपाईँलाई केही दिन्छ, तर उसैसँग तपाईँले सामान किन्नुहुन्न, तपाईँले गएर अरू कसैसँग सामान किन्नुहुन्छ। तपाईँलाई चाहिने दुध होला, चिनी होला, चियापत्ती होला, तपाईँले काम गर्दैको भनेको बिजुलीको सेवा होला, हैन? यो बिचमा कसरी एक्सचेन्ज हुन्छ र यो एक्सचेन्ज कति समयसम्म हुन्छ फ्युचरमा गएर? तपाईँले आज काम गरेको चिज कति समयसम्म भविष्यमा त्यसको सट्टा के लिन पाउनुहुन्छ, हैन? यो सबै कुराहरू पैसाले निर्धारण गर्छ। त्यो चाहिँ पैसा भनेको बेसिकल्ली तपाईँको भ्यालु स्टोर गर्ने एउटा चिज हो। यसको उपयोग एकदमै जान्नुपर्छ। पहिला पहिला जमानामा के थियो, तपाईँ ऋण तिर्न जानेन भने, ऋण तिर्न सक्नु भएन भने तपाईँलाई लगेर जिन्दगीभरि स्लेभ पनि बनाइन्थ्यो मान्छेले। जिन्दगीभरि अरूको लागि काम गर्नु पर्थ्यो, किनकि तपाईँको बाले अथवा हजुरबाले राम्रोसँग बोरो गर्न जानेको थिएनन्। जिन्दगीभरि तपाईँको सन्तान सबै अर्काको लागि कमारो स्लेभ हुनुपर्थ्यो, किनकि तपाईँको बा हजुरबा कसैले पैसा लगेर जे गर्छु भनेको थियो त्यो गरेनन्, ऋण सदुपयोग गरेनन्। त्यस्तो अवस्था थियो पहिला। त्यो भएर पैसाको सदुपयोग अहिले त्यो अवस्था नहोला, तैपनि तपाईँहरूले ऋण तिरेर, ऋण लिएर गएर तपाईँको बाले हजुरबाले अथवा कसैले, तपाईँ आफैले पनि अरूको पैसा लिएर गएर दुरुपयोग गर्नुभयो भने त्यसको कन्सिक्वेन्स एकदमै धेरै ठुलो हुन्छ। त्यो बुझ्न एकदमै जरुरत छ। त्यही भएर पैसा भनेको राम्रोसँग चलाउने चिज हो, पैसाको सदुपयोग गर्ने चिज हो, तपाईँहरूले मेहनत गरेर कमाएको चिज हो, तपाईँको बुवा हजुरबाले मेहनत गरेर कमाएको चिज हो, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने तपाईँहरू सबैले सानैदेखि सिक्नुपर्छ। पैसा कमाउनु आफै भनेको पैसा आफैमा तपाईँहरूको मेहनतको रिजल्ट हो। त्यही भएर यसलाई केयरफुल्ली ह्यान्डल गर्नुपर्छ। यो कुरो तपाईँहरू सबैले सिक्नुहोला। त्यसबाहेक पैसासँग रिलेटेड धेरै कुराहरू छन्। यही पैसा केलाई पैसा मान्ने भन्ने कुराहरू नै फेरिँदै गएको छ। पहिला सुन मात्रै हुन्थ्यो होला, चाँदीका असर्फी हुन्थ्यो होला, तामाका हुन्थ्यो होला। त्यसपछि हामीले नोटहरूलाई बनाउन थाल्यौँ। कुनै दिन तपाईँहरूले सबै भर्चुअल माध्यमबाट पैसाहरू आउला, तपाईँहरूले ब्याङ्कमा के सेवा लिने भन्ने कुरो पनि त्यही रूपमा आउला। तपाईँ ब्याङ्कमा जानु नपर्ने दिन पनि आउला, सबै इन्टरनेटबाट गर्ने दिन पनि आउला। त्यो भएर पैसाहरू कसरी मुभ हुन्छ, पैसाहरू कसरी चलाउने, कसरी प्रयोग गर्ने, यी सबै कुराहरू महत्त्वपूर्ण ज्ञान हो। तपाईँहरूको जिन्दगीभरि तपाईँ जुनसुकै पेसामा जानुहोस्, यो कुरो एकदमै चाहिन्छ। तपाईँ चाहे डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, प्लम्बर बन्नुहोस्, इलेक्ट्रिसियन बन्नुहोस्, टिचर बन्नुहोस्, ब्याङ्कर बन्नुहोस्, जुनसुकै प्रोफेसनमा जानुहोस्, तपाईँले आफूले मेहनत गरेर कमाएको पैसा मैले कसरी खर्च गर्ने भन्ने कुरामा तपाईँको स्पष्ट सोचाइ, स्पष्ट बुझाइ हुन एकदमै जरुरत छ। त्यही भएर हामीहरूले यो ग्लोबल मनी विक सन् 2012बाट यो ओइसिडीले रिकमेन्ड गरेर मनाउन थालेको हो। यो धेरै मुलुकहरूमा 170, 176वटा मुलुकमा मनाइरहेको चिज हो। हामीले पनि मनाएको छौँ। यो हप्ताभरि नै विभिन्न स्कुलहरूमा हामी जान्छौँ, मनाउँछौँ। र तपाईँहरूलाई पनि यो कार्यक्रममा, यो हामीहरूले गरेको जुन एक्टिभिटिजहरूमा यसरी भाग लिएर इन्जोय गरेर, तपाईँहरूले इन्जोय गरेर जस्तो फिल गरेको छु, इन्जोय गरेर जुन रूपमा यहाँ आउनुभएको छ त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँहरू सबैको लागि फ्रुटफुल बनोस्। तपाईँहरूले यसबाट लर्न गरेको चिज भविष्यमा सधैँ सम्झिनुहोस्।